गैरीसम्मको यात्रा तय अब गरिरहेछौँ हामीले। र आज चाहिँ हाम्रो तल ओखलढुङ्गा कुइबिरबाट चाहिँ प्रयास भाइहरू पनि आउनु भएको छ, त्यही भएर गैरी घुम्न जाउँ न भन्नु भएर यसो घुम्न हिँडेको। बाटो चाहिँ यस्तै हो हाम्रोतिरको। अनि उहाँ पनि भ्लग बनाउनुहुन्छ नि प्रयास राईले पनि, अनि भ्लग बनाउन यसो घुम्नको लागि हिँडेको गैरीतिर यसो चिसो भनेको। यो जमानामा यहाँ घोडा छ है। अनि यस्तै छ बाटो। त्यहाँ परतिर चाहिँ अप्ठ्यारोमा चाहिँ ढलान गरेको छ। यो नेचा सल्यानको बडाँडा स्थित आइपुगेका छौँ, यहाँनिर बडाँडा भनेर भनिन्छ। अनि बाटो चाहिँ हिलोम्मे हिलम्मे अगाडि यता यहाँनिर चाहिँ हाम्रो पिच छ भन्दा पनि हुन्छ। हाम्रो अगाडि ड्राइभर भान्जा पनि भ्लगर नै हो।
ल हेलो हेलो हेलो।
अनि अहिले चाहिँ यस्तो छ कि बाटो चाहिँ फेरि हलो गरेर बाटो छुट्न नसक्नु छ नि। अनि अहिले यहाँ लमतनमा हिँडेर छौँ। लमतन अहो बाटो त तनाव रहेछ नि त यहाँ। ल यस्तो चिप्लो बाटो। तपाईँ त कडा हुनुहुन्छ। अब पछाडिपट्टि हाम्रो अर्को भाइले निकाल्नुभयो।
आयो भाइ।
बाटो चाहिँ तनाव अगाडि अगाडि दुईजना पछि पछि हुने हुनुहुन्छ। विक्रम नेचाली भ्लग उहाँको सब्सक्राइब गरिदिनु होला। अगाडि प्रयास राई छ।
ल है ल है।
अनि हाम्रो गाउँको बाटो चाहिँ यहाँनिर चाहिँ पिच भनौँ न यतिको। अनि अरू त धारे ढुङ्गा मात्रै छ। अहिले चाहिँ म गैरीतिर आइसकेको छु होइन। यो गैरीको दृश्यमा चाहिँ यसरी बादलहरू आइरहेछ। यो गैरीदेखि यतापट्टिको चाहिँ ओखलढुङ्गा साइड हो। यो ओखलढुङ्गा साइडतिर चाहिँ यस्तो खाले बादलले छप्प छोपेको छ। यता भित्र माथि पत्ताले जाने बाटो पर चाहिँ यसो भयो। यता चाहिँ नेचा सल्यान है। गैरीमा नुडल सुप खाँदैछौँ भन्दा पनि चाउचाउको सुप। ठ्याक्कै ओखलढुङ्गा हामी यहाँनिर देख्न सक्छौँ। गैरीको अलिकति डाँडाबाट ओखलढुङ्गा चाहिँ यस्तो दृश्य देखिन्छ यहाँबाट। अनि यता चाहिँ गैरी पऱ्यो,
आमा आराम चिज चाहिँ
चिसी ऐसेलु।
ए बासिङ खाले रहेछ हो कि छुट्टै हो?
अनि हाम्रो भाइले चाहिँ ऐसेलु हेर्दै हुनुहुन्छ।
स्ट्रबेरी जस्तै हो।
यसको स्ट्रबेरी भन्दैन, यसको नाम त के छ छुट्टै छ। रुम्जाटारको भाग चाहिँ यस्तो छ। त्यहाँबाट यता गएपछि चाहिँ त्यो डिलमा चाहिँ ओखलढुङ्गा अघि पनि देखाइसकेको थिएँ। यहाँनिर सदरमुकाम सान्टार हुँदै यो देउराली जाने बाटो यता। यहाँबाट चाहिँ यो डिल चाहिँ देउराली हो। यहाँबाट माथि गएपछि यता पत्ताले हुँदै सोलुखुम्बुको सदरमुकाम सल्लेरीतिर पुगिन्छ। अनि यो डिलबाट पनि हुन्छ। अहिले चाहिँ पुरै यो पत्ताले डाँडातिर चाहिँ हुस्सु लागिरहेछ कि। योबाट पथमार्ग थियो पहिला, अझै पनि छ। र साइक्लिङ गर्नको लागि यो पथमार्गबाट पनि जान सकिन्छ। साथीहरू यतातिर छन्। यसो भदौको हावा खान आएको नि त हामी। अब हकाका लुकिरे
राम्रो नि खबर केटा।
खेलिरहेछ।
सोलु थियो, सोलु थियो, पान थियो थियो र।
एक लेने भुर लाग्छ हामीले फेरि।
परदेखि गेलै छ है बाबु।
अब यसो गैरीभन्दा अलिकति केही माथिल्लो बेडबाट चाहिँ यसो उँधो रमिततिर हेर्दैछौँ होइन। रमित हेर्नको लागि यहाँ हाम्रो ओखलढुङ्गातिरको भाइहरू आउनु भएको छ। अनि हामी चाहिँ यताबाट यतापट्टिको दृश्यहरू कस्तो छ भनेर हेर्नलाई हिँडिरहेछौँ र भाइहरूलाई पनि हेर्नु इच्छा भएकोले गर्दाखेरि हामी आइरहेछौँ। खासै हामी त्यस्तो उता बनाएको गैरीभन्दा केही मुनि छिपछिपे गाउँ जस्तो छ। गाउँ धेरै राम्रो छ, यहाँ पनि देखिन्छ। यता सान्टार रुम्जाटार, सान्टार यो माथिल्लो भइगयो, तलको रुम्जाटार, ओखलढुङ्गा भइगयो।
मेरो लामो
जङ्गल चाहिँ अति राम्रो छ है। ल अब चाहिँ हामी लेकाली च्याउ खोज्न आएको छौँ अहिले चाहिँ। यो लेकाली च्याउ एकदम स्वादिष्ट हुन्छ, तर उम्रेको रहेन रहेछ, सिजन अफ भएको होला। उयम डिल गराउँगेको बुद्ध कामिन भनेसँग उयम उनुम मिनेर
ए ऊ
छैन पाल्ने ओडमे पाल मात्रै हो ए बुद्ध कामिन।
खुरुपमालाई पनि थाल्यो भने पहिला माथि।
गैरीभित्रको चाहिँ स्कुल छ यहाँ, 1 बजे छ अहिले। जङ्गल चाहिँ यस्तो छ है, अम्मो डर लाग्ने नि हो। जङ्गलभित्रको सिकारीहरू चाहिँ यस्तो छ नि फेरि।
आखिर कहाँ त भन्दा गइरी माथिको है।
गैरीभन्दा केही माथिल्लो दृश्य डर मर्दो रहेछ, घाँसभन्दा केही छैन।
किच गर्नु भेटिन्छ भनेर आएको होइन त नि।
खासमा यसभित्रको मसरुम चाहिँ खतरा हुन्छ भनेर हन्टिङमा आएको रहेन रहेछ मसरुम चाहिँ।
अघि भेटेको बुढा।
डेन्जर छ त। हाम्रो प्रयास भाइ पनि भ्लगर हो है, उहाँको पनि चाहिँ भ्लगमा सब्सक्राइब गर्नु होला, पछाडि हुनुहुन्छ। यता विक्रम नेचाली। यसो छ्यास्स हावा खान खोजेको छ्यास्स। गैरीको विद्यार्थीहरू चाहिँ यहाँ रोडमा बल खेलिरहेछन् है। अनि त्यहाँ ग्राउन्डमा सायद अरू खेलिराखेकोले होला यहाँ बच्चाहरू पनि गेम खेलिरहेछन्। केटाकेटीमा त ग्राउन्ड चाहिँ बच्चाहरूले हानिरहेछन्। गैरी स्कुल चाहिँ यहाँनिर हो। अनि तल पनि ग्राउन्डमा प्याक रहेछ र भाइहरू चाहिँ यतापट्टिको उसमा खेलिरहेका छन्। त छुट्टै रमाइलो छ हाम्रोतिरको। यो अलिक केही हाइटमा पर्छ यो गैरीतिरको ऊ चाहिँ ओखलढुङ्गा र सोलुखुम्बुको ठ्याक्कै सिमाना पर्छ यो गैरी चाहिँ। एन भएछ भाइहरूको त्यहाँ। केटाकेटीमा बल खेल्न छुट्टै मजा आउँछ नि त। प्राकृतिक देनै धेरै राम्रो छ कि। ल हेर्नुहोस् त कस्तो मजाको छ यतापट्टि यस्तो सर्र परेको।
यता रोड ट्याक्कै गैरी बजार दृश्य यस्तो राम्रो छ। ल हेर्नुहोस्, विद्यार्थीहरू सल बोलाइरहेका छन् यो दिउँसोको टिफिन टाइममा। मौसम यस्तो क्लियर छ कि, यति सफा छ कि अहिले चाहिँ हामी यो डिलबाट अवलोकन हेरिसक्यो। अब चाहिँ हामी करिब फर्कन्छौँ होला। यत्तिकै भाइहरूसँग घुम्न आएको थियौँ, खास त्यस्तो खास केही थिएन। तर यहाँको दृश्य चाहिँ आज मौसम क्लियर भएकोले गर्दाखेरि यस्तो सफा छ कि, यति क्लियर छ कि होइन, सफा चट्ट परेको। अनि हो त्यहाँ चाहिँ छ, हामी अब लाग्छौँ होला, हामी जान्छौँ पनि होला। बादल लागेर छ डिलतिर चाहिँ व्यस्त भाइ राजाहरू चाहिँ। साउनी दिदी पर्ख्यो, कता जानुभएछ? ढोका थुनेर हिँड्नु भएछ नि हो। खाएको पैसा नतिरी हिँडौँ क्या। ध्यावा बान्ताडेको औलको भाइहरू लेकतिर आएको जुगाले खाएर ध्वस्त बनाएर एक बित्ताको जत्तिकै लामो हुन्छ नि।
यो चाहिँ BMW हो, 1000 सिसीको। यता भर्खरै लन्च भएको हायाबुसा। यिनी घोडासम्म आएको तनाव भइसक्यो। यहाँ खाजा खाएको थियो, पैसा तिर्नु पर्यो भनेको स्याउने नै कता जानुभयो जानुभयो। गैरीको विद्यार्थीहरू चाहिँ खाजा खान निस्केको होला नि त। सर मिसहरू पनि आउनु भएको छ, गइसक्नुभयो। ए कडा भयो कि यहाँ पर्खाइ चाहिँ धेर भयो।